तैपनि के केले उपचार गर्ने हो तपाईँहरू छिटो गर्नुहोस् भनेर मैले भनेको छु होइन। अब ज्ञानेन्द्रजीले चाहिँ ए फोन गर्ने नर्स भित्र आइजाऊ छिटो भनेको तपाईँले त्यो सुन्नुभयो होला। भनाइको मतलब जब बिरामी आउँछ भने अथवा चाहिँ पेसेन्ट आउँछ भने अन the spot active हुनु पर्यो नि त, एक्टिभ त हुनु पर्यो नि त।
हो, त्यो आफ्नै ठाउँमा होला, तर तपाईँहरूको त्यो अभिव्यक्तिले चाहिँ नि त्यहाँनिर नि सर, त्यो अभिव्यक्तिले चाहिँ अलिकति धम्कीपूर्ण शैली देखियो भन्नु खोजेको म।
मैले कसरी आफ्नै ठाउँमा होला, तपाईँ त्यो नदेख्ने, तपाईँहरूको आँखाले त्यो नदेख्ने। साथीभाइहरूलाई चोटपटक लागेको छ भनेपछि त हाम्रो फर्स्ट प्रायोरिटी हस्पिटल नै लिने हुन्छ। त्यसपछि मेरो पहिलो ध्यान चाहिँ उहाँलाई चाहिँ हस्पिटल लिने, फर्स्ट एड दिने, इमर्जेन्सीमा लग्ने नै भयो। त्यसकारण उहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो, उहाँको भनौँ न ड्राइभर अर्को राजेशजी, अब ज्ञानेन्द्रजीलाई चाहिँ खासै चोटपटक लागेको थिएन। राज्यको एक रुपियाँ नखाने हो भने त हामीसँग त बजेट अलरेडी छ नि, हिमाल छ, पहाड छ, तराई छ, नदी छन्, नाला छन्, हाम्रा युवाहरू 12, 14, 15, 16 घन्टा खटिन हामी सबैजना तयार छौँ नि, छौँ कि छैनौँ? खाडी बनाइरहेका छौँ, मलेसियालाई बनाइरहेका छौँ, अरब बनाइरहेका छौँ, दक्षिण कोरियालाई बनाइरहेका छौँ, भारत निर्माण गरिरहेका छौँ, दुबईका रङ्गशालाहरू हामीले बनाइरहेका छौँ भने यो देश बनाउन हामी किन सक्दैनौँ?
साई सरको चाहिँ हैन सपोर्टमा चाहिँ तपाईँ मजाले लागिरहनु भएको छ, यो हिसाबले तपाईँ यो अभियानमा पनि जोडिनु भएको छ कि छैन भन्ने कुरा पनि छ है।
म साई सपोर्टको मैले भने म अभियन्तै होइन भन्दैछु त तपाईँलाई,
यो अभियानमा जोडिनु, उहाँको अभियानमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
म अभियन्तै होइन, छैन होइन, म त ह्युम्यानिटिज एउटा एज अ फ्रेन्डसिप एउटा राम्रो काम गर्ने युवा हुनुको नाताले।
छैन भनेपछि एउटा मानवता अथवा के साथीत्वको नाताले मात्रै तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ? चितवनमा पनि तपाईँ राहत बाँड्ने क्रममा चाहिँ तपाईँले त्यहाँ पनि केही विवादहरू भएका थिए, त्यो किन भएको थियो सर?
अरू मलाई थाहा छैन फेरि त्यो गाउँमा के भयो, कसरी झगडा भयो, खायो कि खाएन, तपाईँहरूले भने जस्तै फाइटर भाले कति बेला खायो, अर्को त्यो बोतलभित्र हालेको पेट्रोल कति बेला खायो वा खाएन, त्यो मलाई थाहा छैन। मैले उहाँलाई घाइते अवस्थामा भेटे हो, उहाँहरूको साथीहरूलाई त्यो अवस्थामा भेटेपछि हस्पिटल लिनु मेरो मानवीय दायित्व हो, मेरो कर्तव्य हो, एज अ साथी, as a friend, as a एउटा अभियन्ता, एज अ देश परिवर्तन गर्न हिँडेको युवा।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ विद्यार्थी नेता, सामाजिक अभियन्ता हेमराज थापा सरलाई स्वागत छ।
धन्यवाद, तर म सामाजिक अभियन्ता चाहिँ होइन है त।
किन सामाजिक अभियन्ताको नामबाट अहिले सामाजिक कार्यमा खटिरहेका व्यक्तिहरूलाई चाहिँ एलर्जी हुन थालेको छ?
होइन, म सामाजिक अभियन्ता हुँ भनेर मैले कहिल्यै भनेको पनि थिएन। मैले समाजमा त्यस्तो कुनै मेरो अभियान पनि छैन। अब जसले अभियान चलाउँछन् नि, जस्तो कसैलाई बचाउँ अभियान, भ्रष्टाचार विरुद्धको अभियान अथवा इम्पावरमेन्ट अभियान, त्यो अभियान चलाउने, त्यसको नेतृत्व गर्ने र त्यसमा हिँड्ने मान्छेहरू चाहिँ अभियन्ता हुन्, उहाँहरूलाई अभियन्ता भनिन्छ। हामी त्रिवीमा पढ्ने सामान्य विद्यार्थी, यसो कहिलेकाहीँ आवश्यक परेको बेला
तर राहत बाँड्ने अभियानमा त हुनुहुन्छ नि, यो कुरा त स्वीकार्नुहुन्छ नि।
होइन, त्यो अभियान नै होइन क्या, राहत बाँड्ने म को हुँ र भनेको क्या होइन। यति सुन्दर संसार छ, यो सुन्दर संसारमा यस्तो कोभिड जस्तो महामारी फैलिएर मान्छे गडलाई बिलिभ गर्छन् होइन, आफ्ना धर्मका गडहरू त सेभ गर्न सकेन भने हामी दिने मान्छेलाई दिने हामी को हौँ र? केही पनि होइन। हामीले सकेको माया प्रेम बाँड्ने, खुसी बाँड्ने कुरा हो। त्यसकारण विद्यार्थी त्रिवीको ठिक छ, एउटा युवा सचेत ठिक छ, यो अभियन्ता म चाहिँ होइन। मलाई चाहिँ यो अभियन्ता मेरो तपाईँको मिडिया मार्फत आज फेरि पनि भने सबैलाई, म अभियन्ता चाहिँ होइन।
ओके, खैर जे भए पनि अब चितवन हुँदै चाहिँ सुर्खेतसम्मको यात्रामा जानुभएको थियो, कहिले फर्किनुभयो?
म हिजो राति
हिजो फर्किनुभयो होइन। अब जग जाहेर छ होइन, ज्ञानेन्द्र शाहीको एउटा विवादास्पद कुराहरू, घटनाहरू, र अब यहाँ पनि जानुभएको थियो सुर्खेतसम्म त्यही घटना पश्चात होइन, र त्योभन्दा अगाडि चितवनमा पनि तपाईँ राहत बाँड्ने क्रममा चाहिँ तपाईँले त्यहाँ पनि केही विवादहरू भएका थिए, त्यो किन भएको थियो सर?
होइन। पहिलो कुरा त हेर्नुहोस्, तपाईँ, म, हामी हेर्ने दर्शक, हामी जो युवाहरू छौँ, हामी अहिलेको राजनैतिक दल र तिनका नेताहरूप्रति सन्तुष्ट छैनौँ। उहाँहरूले गर्ने एक्टिभिटिज, उहाँहरूले गर्ने गतिविधि, राज्यप्रति अनुत्तरदायी जसरी उहाँहरू बनिराख्नु भएको छ, नागरिकप्रति जुन तरिकाले उहाँले एक्टिभ हुनुपर्थ्यो त्यो नभइसकेपछि तपाईँ हामी जाग्यौँ। तपाईँहरूले पनि मूलधारको मिडियालाई च्यालेन्ज दिइराख्नु भएको छ सोसियल प्लेटफर्म युट्युबको प्रयोग मार्फत भने यतातिर हामी चाहिँ सामाजिक काम प्लस विकृतिका विरुद्धमा आवाज उठाएर मूलधारका पोलिटिसियनहरू जसले पछिल्लो दशकौँदेखि अझ पचासौँ वर्षदेखि एउटा राज शासन जसरी राज गरिरहेका छन्, उनीहरूका विरुद्धमा तपाईँ हामी एउटै मोर्चामा रहेर काम गरिरहेका छौँ। र त्यही क्रममा युवाहरूले गरेका कार्य, युवाहरूको लोकप्रियता, युवाहरूको चर्चा, युवाहरूको सेवा, युवाहरूले गर्ने कामदेखि राजनैतिक दल र तिनका कार्यकर्ताहरू, विशेषतया राजनीतिक दलका भक्त गुलाम हनुमान झोलेहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ जल्ने गर्नुहुन्छ र आक्रमणको शैलीमा उत्रिनुहुन्छ। चितवनमा के भयो तपाईँले भिडियोमा प्रष्ट देखिसक्नु भएको छ। त्यहाँ भएका मिडियाकर्मी साथीहरू तिमीहरूका क्यामेरै फुटाइदिन्छौँ, यो गरिदिन्छौँ, ऊ गरिदिन्छौँ भन्ने तरिकाले जुन तरिकाले हामीलाई धम्की दिनुभएको थियो, त्यो धम्कीलाई हामीले निस्तेज गरिदियौँ, परास्त गरिदियौँ। र चितवनमा त्यहाँ भाइहरू चिने जानेका भाइहरू खाना खुवाइराख्नु भएको थियो। ल ठिक छ नि त, तपाईँहरू खाना खुवाइराख्नु भएको छ, म चाहिँ सुर्खेत जाँदैछु होइन, राउटे बस्तीमा जाँदैछु, त्यहाँ चाहिँ खाद्यान्न तिरपालहरू दाल तेल नुन अब चामलहरू दिनु छ भनेर मैले त्यहाँ भनेपछि ल 2-4 हजार रुपियाँ मेरो तर्फबाट, म विद्यार्थी मान्छे हो, मेरो खासै आम्दानी केही छैन, यताउति खर्च खासै मेरो हुँदैन, ल यो चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ भनेर म त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि त्यहाँको स्थानीय पत्रकारहरूले चाहिँ प्रश्न सोध्न थाल्नुभयो, तपाईँहरू यसरी हिँडेर कहिले हुन्छ, कहिले चाहिँ युवाहरूको सत्ता आउँछ अथवा कहिले तपाईँहरू सत्तामा पुग्नुहुन्छ भन्दाखेरि अब नर्मल कुरा हो, झापामा गयो भने केपी ओली हुनुहुन्छ, चितवनमा गयो भने प्रचण्डजी हुनुहुन्छ, गोर्खा गयो भने बाबुरामजी हुनुहुन्छ, डडेलधुरा गयो भने देउबा हुनुहुन्छ। चितवनमा त्यहाँको युवाहरू सबै हुनुहुन्थ्यो र तपाईँहरू चितवनबाट प्रचण्डलाई हराउनुहोस्, तपाईँहरू प्रचण्डलाई जिताइराख्ने अनि मलाई प्रश्न सोध्ने कि सत्ता कहिले चेन्ज हुन्छ अथवा युवाहरू कहिले आउँछन् भन्यो भने मिलेन नि त। तपाईँहरू प्रचण्डलाई हराउनुहोस्, प्रचण्डलाई हराइसक्यो भने स्वतः चितवनमा चाहिँ युवा आउँछ, देशैभरि युवा आउँछन्। त्यस्तै झापामा केपीलाई हरायो भने, डडेलधुरामा देउबालाई र गोर्खामा बाबुराम अरू जो जो नेताहरू छन् उहाँहरू हराइसक्यो भने त नयाँ युथहरू स्वतः आउँछन् भन्दाखेरि त्यहाँ वरिपरिका भनौँ न प्रचण्डका समर्थकहरू, समर्थक त के हुन्थ्यो अब त्यही सामान्य तिन झोलासोला बोक्ने मान्छेहरू, अब प्रचण्डजी जाँदाखेरि जिन्दाबाद मुर्दाबाद भन्ने मान्छेहरू होलान्, उहाँहरूले चाहिँ अब जुन तरिकाले व्यवहार गर्नुभयो त्यो रुट थियो, त्यो चाहिँ अकर्मण्यता हो र त्यो बहस गर्न नसकेको मनोविज्ञान भनिन्छ त्यसलाई।
हजुर, अब त्यहाँनिर त्यो एउटा विवादलाई सल्टाएर तपाईँ सुर्खेतमा जानुभयो होइन। अनि अहिले जुन कुरा आइरहेछ नि सर, ज्ञानेन्द्र शाही गल्ती कि त्यहाँका जनताहरू गल्ती, त्यहाँ कसको गल्ती छ भन्ने कुराहरू पनि आइरहेछ होइन। अब तपाईँ त्यहाँ गएर प्रत्यक्ष त्यो घटनाहरूको बारेमा जानकारी पाउनुभयो, ज्ञानेन्द्र शाहीलाई भेट्नुभयो, त्यहाँका जति पनि उहाँहरूसँग झडप पर्ने युवाहरूलाई पनि भेटघाट गर्नुभएको छ होइन। उहाँलाई नजिकबाट त्यो घटनालाई पनि यहाँले हेर्ने मौका पाउनुभएको छ होइन। कसरी किन के कारण भएको रहेछ, तपाईँ त्यहाँ प्रत्यक्षदर्शी भएको नाताले मैले सोध्दैछु, बाहिर त कुराहरू धेरै आउँछन्।
बाहिर कुरा कस्तो आउँछ भन्ने पाटो एउटा हो र रियालिटी के हो भन्ने पाटो चाहिँ अर्को हो। हेर्नुहोस्, जसरी यो घटना पछाडि अनेरा सोभिउ सुर्खेतका अध्यक्षहरू मुछिनुभयो, वाइसिएल सुर्खेतको इन्चार्ज अध्यक्षहरू मुछिनुभयो, यसले काहीँ न काहीँ पोलिटिकल रङ दिन्छ घटनालाई। यदि उहाँहरू नजोडिएको भयो भने फरक पाटो हुन्थ्यो। त्यसपछि श्रृङ्खलाबद्ध तरिकाले तपाईँले सोसियल मिडियामा मैले पनि पोस्ट गरेको छु धम्कीहरू, ज्ञानेन्द्रलाई त ठेगान लाग्यो, अब हेमराज थापालाई पनि हामी ठेगान लाउँछौँ, त्यसका कपालहरू उखेलेर फाल्छौँ भन्ने तरिकाले चैनिङ तरिकाले जुन तरिकाले उहाँहरूले त्यसपछि स्ट्याटसहरू लेख्ने धम्की दिनुभयो, यो कारणले हामी के एनालाइसिस गर्छौँ भने आज पनि राजनीतिक दलका नेता र तिनका झोलेहरू, तिनका कार्यकर्ताहरू चाहिँ हाम्रो सेवा देखेर डराउँछन्। म लोकप्रियता पनि भन्दैन, यसलाई चर्चा पनि भन्दिनँ, हामीले गरेको सेवा हो, हामीले सकेको गरिरहेको हो। त्यसकारण पहिलो कुरा यो घटनालाई म त्यो कडीबाट जोड्न चाहन्छु। र अब ज्ञानेन्द्र शाही पनि देश परिवर्तन गरौँ भनेर लागिरहेको एउटा युवा हुनुहुन्छ, तपाईँ हामी जस्तै सपना भएको, तपाईँ हामी जस्तै इच्छा र चाहना भएको मान्छे हुनुहुन्छ। र यो क्रममा तपाईँ म हामी जोसुकै भए पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकले अर्कालाई पुस गर्ने हो, सपोर्ट गर्ने हो। मैले राम्रो काम गरिरहेको छु भने तपाईँले मलाई सपोर्ट गर्ने, तपाईँले राम्रो काम गरिराख्नु भएको छ भने मैले तपाईँलाई सपोर्ट गर्ने। र सुर्खेतमा चाहिँ अब के के भयो, म पनि घटना स्थल ठ्याक्कै घटना हुँदैखेरि त्यहीँनिर म पनि थिइनँ। म राउटे बस्तीमा खाद्यान्न बाँड्ने, माया बाँड्ने, तिरपालहरू बाँड्ने, म त्यो बाटोबाट गइरहेको थिएँ अथवा त्यो कामका लागि गएको थिएँ। अब त्यो संयोग भयो वीरेन्द्रनगरमा म राति 10 बजे पुगेर अघिल्लो दिन पनि रातभरि काठमाडौँदेखि ननस्टप हिँडेर रातभरि अब म फ्रन्ट सिटमा बस्ने, ड्राइभर सुत्छन् कि भन्ने चिन्ता अर्कै हुने अगाडि सिटमा बस्ने मान्छेलाई, तर नसुतेर नेपालगञ्ज गएर सामान लोड गरेर रातारात नै म 9-10 बजेतिर सुर्खेत पुगेको थिएँ। र सुर्खेतको म स्थानीय युवाहरूसँग बसिरहेको थिएँ। 11:30 12सम्म मसँग 30-35 जना युवाहरू पहिलोचोटि सुर्खेत गएको, भेटघाट अनौपचारिक कुराकानी भइरहेको थियो। त्यही बेला थाहा पायो कि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भन्दाखेरि त्यहाँ सुर्खेतका साथीभाइका गाडीहरू थिए। अब हामी गएको एउटा भाडाको गाडी, फेरि चाहिँ यहाँ गाडी चढ्यो भन्छन् कि मान्छेहरू, चाहिँ गएसो हामी खोज्न गयौँ कहाँनिर हो ठ्याक्कै भन्दाखेरि लोकेसन हामीले पत्ता लगाउन सकेनौँ, भित्रभित्र कताको बाटो थियो। पछि चाहिँ दुईजना सुर्खेतको ज्ञानेन्द्रजीको साथीहरूले चाहिँ हामीलाई लोकेसनमा आउनुभयो हामीलाई लिन त्यो ठाउँमा। त्यो हुँदा चाहिँ 1:30 समथिङ एक कति जस्तै केही बजिसकेको थियो। मेरो लाइभ कति बेला गरेको छु मैले त्यहाँ त्यो थाहा छ। अनि त्यहाँनिर आएपछि उहाँहरू फर्केर आउनुभयो। फर्केर आइसकेपछि अब साथीभाइहरूलाई चोटपटक लागेको छ भनेपछि त हाम्रो फर्स्ट प्रायोरिटी हस्पिटल नै लिने हुन्छ। त्यसपछि मेरो पहिलो ध्यान चाहिँ उहाँलाई चाहिँ हस्पिटल लिने, फर्स्ट एड दिने, इमर्जेन्सीमा लग्ने नै भयो। त्यसकारण उहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। उहाँको भनौँ न ड्राइभर अर्को राजेशजी, अब ज्ञानेन्द्रजीलाई चाहिँ खासै चोटपटक लागेको थिएन
उहाँ त भागेर बस्नुभयो भनेर उहाँले नै भन्नुभएको छ।
होइन। अब ज्यान जोगाउने कुरामा तपाईँलाई पर्यो भने तपाईँ पनि भाग्नु होला। खैर यद्यपि लिडरका क्वालिटी के हुन्, लिडरका गुणहरू के हुन्, फ्रन्टलाइनर लिडर कस्तो हुन्छ, भाग्ने कि नभाग्ने अथवा के गर्ने भन्ने कुरा यो बहसको विषय बन्ला। नेतृत्व कस्तो हुनु भन्ने कुरा अब 50-60 जना 30-35 जना कतिजना मान्छेहरू आइसकेपछि ज्यान जोगाउने कुरा चाहिँ मलाई लाग्छ त्यसलाई चाहिँ त्यति अप्ठ्यारो रूपमा लिनुपर्ने चाहिँ मलाई लाग्दैन। खैर अब ज्ञानेन्द्र शाहीलाई चोट थिएन, दुईजना अरूलाई चोट थियो गाडीमा मैले देखेको। अब मेरो कुराकानी भइरहेको थियो आधा घन्टा एक घन्टा अगाडिदेखि हामी खोजि नै रहेको थियौँ लोकेसन। देख्ने बित्तिकै स्वस्फूर्त रूपमा भोलि तपाईँ म जस्तो मिल्ने मित्रहरू छौँ, भोलि कुनै ठाउँमा एट्याक भयो भने तपाईँहरूलाई देखेपछि स्वाभाविकै रूपमा म माथि खाली आक्रमण भयो भने आँसु आउने कुरा, त्यो इमोसन हुने कुरा भइहाल्छ। त्यस्तो देखेँ
हजुर सर, जस्तै नि यो अहिले जसरी शाही सरको चाहिँ होइन सपोर्टमा चाहिँ तपाईँ मजाले लागिरहनु भएको छ, यो हिसाबले तपाईँ यो अभियानमा पनि जोडिनु भएको छ कि छैन भन्ने कुरा पनि छ है।
मैले म साई सपोर्टको मैले भने म अभियन्तै होइन भन्दैछु त तपाईँलाई,
यो अभियानमा जोडिनु, उहाँको अभियानमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
म अभियन्तै होइन, छैन होइन।
छैन भनेपछि एउटा मानवता अथवा के साथीत्वको नाताले मात्र तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ?
म ह्युमेनिटिज एज वेल फ्रेन्डसिप एउटा राम्रो काम गर्ने युवा हुनुको नाताले म त्यहाँ प्रत्यक्ष मैले देखेको हुनाले कतिपयले उहाँलाई रक्सी खायो भन्ने आरोप लाग्यो नि त। उहाँको मापसे चेक गराउने मै थिएँ, मैले एउटा होइन दुईटा दुईटा ब्रेथलाइजरबाट चेक गराएको हो क्या। मापसे टेस्ट गर्दाखेरि 0-0 देखिसकेपछि अब धेरै जस्तो तपाईँ सोध्न आउनुभयो नि त, तपाईँ सोध्न आउनुभयो मापसे 0-0 छ छैन, मापसे छ भन्न त मिलेन नि त।
तर त्यो भिडियो रेकर्ड त बाहिरिएको छ नि, यहाँ तपाईँको त यहाँनिर मापासे देखायो है भनेर त त्यो भिडियो त रेकर्ड बाहिर छ नि त,
सुन्नु न हो, चेन हेर्नु न तपाईँ, श्रृङ्खला हेर्नु न कसरी भइरहेछ। त्यसको दोस्रो पार्ट, दोस्रो भिडियो हेर्नुभयो तपाईँले? हेर्नु भएन नि त।
जस्तो भिडियो आइरहेछ अहिले।
सुन्नु, दोस्रो भिडियो हेर्नु न, म भन्दैछु जब हामीले ज्ञानेन्द्रजीलाई हस्पिटल लग्यौँ, हस्पिटल लिइसकेपछि इमर्जेन्सी वार्ड खोज्नै हामीलाई टाइम लाग्यो, 10-15 मिनट लाग्यो होइन। कोभिड पुरानो इमर्जेन्सीमा कोभिड इमर्जेन्सी बनाएको र नयाँमा सिफ्ट गरेको भेटियो। त्यहाँ लिइसकेपछि ज्ञानेन्द्रजी आफैले भन्नुभएको छ मेरो चाहिँ मापसे चेक गरिदिनुहोस् भनेर, त्यो भिडियोमै प्रश्न छ। मैले पनि मापसे चेक गर्न लगाएँ। मापसे चेक गरिसकेपछि पहिलोचोटि टेस्ट हुँदाखेरि तपाईँको चाहिँ नि एउटा ब्रेथलाइजर थियो, त्यसमा सानो त्यो मुखभित्र घुसाउनेवाला थियो समथिङ के थियो, त्यो यसरी उहाँले सेनिटाइजर लगाइराख्नु भएको थियो त्यो डक्टरले। ज्ञानेन्द्रजीको चेक गर्नुभयो 0.03 देखायो। त्यसपछि पल्तिर अर्को थियो ड्राइभर, उसको कति 5 कति देखायो। पल्तिर राजेशजी हुनुहुन्थ्यो, उहाँको पनि देखायो। अब लेडिज एकजना हुनुहुन्थ्यो त्यो नर्स जो चाहिँ उहाँहरूको टिममै त्यो मेटेरियल्स डकुमेन्ट के सामग्रीहरू के के बाँड्नुहुन्छ, उहाँको पनि देखाइसकेपछि मलाई अलिकता शङ्का लाग्यो क्या, कसरी यो भइरहेछ भन्दाखेरि उहाँले प्रत्येकचोटि सेनिटाइजर लाउन्थ्यो। हामीले भनेका पनि छौँ कि यो कसरी भइरहेछ, सेनिटाइजर नलाउनुहोस्, सेनिटाइजरमा अलरेडी अल्कोहल हुन्छ भनेर हामीले भन्यौँ। र त्यो सबैको देखाइसकेपछि ल डाक्टर साहब तपाईँको चेक गरौँ न त भन्दाखेरि डाक्टरले मान्नु भएन। ल तपाईँकै चेक गरेर हेरौँ न त, यसरी तपाईँको देखाउँछ कि नै, तपाईँ अन कल अन the ड्युटीमा हुनुहुन्छ, उहाँले कोभिडका कारणले सेनिटाइजर लाएँ भन्नुभयो, ल त्यसो भए मेरो चेक गर्नुहोस् भने मेरो पनि त्यहाँ मापसे देखाउँछ भनिसकेपछि हामीले मेरो त झन् कति 0.07 देखाएर मेसिन नै बन्द भयो नि।
तपाईँको चाहिँ कति प्रतिशत देखायो?
तपाईँ हेर्नु न भिडियोमै छ, त्यो प्रष्ट देखाएको छ, यसरी देखाउँछ। यहाँ त भिडियै बन्द के अरे त्यो के भन्छन् त्यो ब्रेथलाइजर नै अफ भइदियो।
तर धेरैले भन्छ नि सेनिटाइजर मुखमा लाउने हो र त्यहाँ मुखमा सेनिटाइजरले गर्दा त्यो रिपोर्ट देखाउँछ भन्ने कुरा हो।
मुखमा लाएको होइन भने क्या, सुन्नु न, जो एक फुक्नेवाला एउटै थियो क्या, यसरी मुखभित्र फु गर्नेवाला हुँदैन, त्यो सानो थियो, त्यसमा लगाइराख्नु भएको थियो कि उहाँले प्रत्येकचोटि। अनि यो किन गरेको सोध्नु न, किन गरेको भन्दाखेरि उहाँले कोभिड लाख सर्छ भनेर गरे हो भन्नुभएको छ। अनि मैले भनेको छु ल कोभिड पहिला तपाईँको टेस्ट गरौँ भने उहाँले नै कोभिड सर्छ भन्नुभयो। त्यसपछि कोभिड सरे सरला मलाई टेस्ट गर्नुहोस् तपाईँ भनेर भन्दाखेरि फुके कति देखायो, अनि त्यसपछि अफै त्यो ब्रेथलाइजर नै तपाईँको चाहिने के भयो भने अफ भयो अथवा बन्द भयो। बन्द कति आयो भन्दाखेरि ब्रेथलाइजर नै अफ भयो भन्नुभयो। त्यसपछि सेकेन्ड भिडियो राखिसकेका छौँ हामीले सोसियल मिडियामा, हेर्नुहोस् न। अनि सेकेन्ड भिडियोमा उहाँले अर्को ब्रेथलाइजर ल्याउनु भयो ठुलोवाला, र त्यसमा लामो लामो के थियो भने अलि लामो यत्रो लामो लामो त्यो मुखभित्र घुसाउने थियो। त्यसमा हेर्दाखेरि सबैको जिरो आएको छ क्या, जिरो आएकै छ, प्रष्ट रूपमा जिरो आएको छ।
सर यो उहाँहरूले भनेपछि कि अल्कोहल चाहिँ उहाँहरूले लिनु भएको थिएन, यो कुरा चाहिँ यो फिक्स हो?
र अब मैले विज्ञानलाई मान्ने हो, मैले चाहिँ ब्रेथलाइजरलाई मान्ने हो, तपाईँले पनि मैले पनि। ज्ञानेन्द्रजीले अल्कोहल लिएको थियो कि थिएन भन्ने कुरा कि त त्यहाँनिर हेर्नेलाई थाहा हुन्छ, कि त सुन्नुहोस् न, कि त उहाँसँग हो, त्यो मलाई थाहा छैन।
तर त्यहाँको गाउँले स्थानीयले त लिएको थियो भन्नुहुन्छ त।
हेर्नुहोस् त्यो अब कति बेला लिएको थियो के थियो, मैले विज्ञानलाई मान्ने हो, डक्टरी रिपोर्टलाई मान्ने हो। डक्टरी रिपोर्ट पनि ज्ञानेन्द्रजीले पेस गर्नुभएको छ, डक्टरी रिपोर्टमा उहाँहरू पास हुनुहुन्छ है, 0-0 छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। अरू मलाई थाहा छैन फेरि त्यो गाउँमा के भयो, कसरी झगडा भयो, खायो कि खाएन, तपाईँहरूले भने जस्तै फाइटर भएले कति बेला खायो, अर्को त्यो बोतलभित्र हालेको पेट्रोल कति बेला खायो वा खाएन, त्यो मलाई थाहा छैन। मैले उहाँलाई घाइते अवस्थामा भेटे हो, उहाँहरूको साथीहरूलाई त्यो अवस्थामा भेटेपछि हस्पिटल लिनु मेरो मानवीय दायित्व हो, मेरो कर्तव्य हो, एज अ साथी, as a friend, as a एउटा अभियन्ता, एज अ देश परिवर्तन गर्न हिँडेको युवा। त्यसपछि हस्पिटलमा गएर तपाईँको चाहिँ दुखाइ कम हुने इन्जेक्सन लगाउनु, टिटी लाउनु पहिलो कर्तव्य हो भने सेकेन्डमा उहाँहरूकै डिमान्ड अनुसार मापसे चेक गरिदिनु हो। त्यो मापसे चेकिङमा चाहिँ उहाँ 0-0 हुनुहुन्छ, पास हुनुहुन्छ। मैले जान्ने कुरा यति हो।
सर यो घटनामा नि ज्ञानेन्द्र शाहीको चाहिँ कहीँ कतै गल्ती छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई है?
अब यसो हेर्नुहोस्, अब त्यो गल्ती छ छैन भन्ने कुरा त कि त अब
कि हाम्रो जति राम्रो भन्ने हो कि सर?
त्यस्तो म कहाँ त्यस्तो मैलाई त नराम्रो भन्छु, म माथि क्वेसन गर्नुहोस् भन्ने मान्छे हो क्या। यदि गल्ती थियो भने किन चाहिँ उजुरी नहालेको त गाउँलेले? सवाल त त्यो पनि हो नि त। ज्ञानेन्द्र शाहीको गल्ती थियो, ज्ञानेन्द्र शाहीको मिस्टेक थियो भने कानुन छ त, प्रहरी प्रशासन छ, त्यहाँ उजुरी हाल्नु पर्थ्यो नि त। यो एङ्गलबाट गल्ती नम्बर 1 यो, गल्ती नम्बर 2 यो, गल्ती नम्बर 3 यो।
तर त्यहाँ स्थानीयहरूले त्यत्रो त्यहाँनिर नाराबाजी गरेका छन्, त्यहाँनिर उनीहरूले बोलेका छन्, उनीहरूले मादक पदार्थ सेवन गरेका छन्, म ज्ञानेन्द्र शाही हुँ भन्ने यहाँनिर धम्की दिएको भनेको छ त।
अनि पछि गएर
धेरै यो त भिडियोहरू त आइसकेको छ नि सर।
होला, अब सुन्नुहोस् न, स्थानीयका पनि आफ्ना खाले समस्या हुन्छन्। तपाईँ हामी जतिको युथहरूले के बुझ्नु पर्दछ भने सत्ता पोलिटिकल रूपमा जोइन भएका मान्छेहरू, पावरफुल पर्सनहरूले कहिलेकाहीँ सोझा साझा मान्छेहरूलाई युज गर्दछन्, प्रयोग गर्दछन्। संसारका ठुल्ठुला मान्छेको हत्या ठुला ठुला मान्छेले गरेको छैन, साना साना मान्छेहरूले गरेको छ, प्रलोभनमा पारेर, लोभमा पारेर। त्यसकारण उहाँहरूलाई के भन्न लगाइयो, के गरियो अथवा हो कि भन्ने कुरा त्यो उहाँहरूले जान्नुपर्ने कुरा हो।
उहाँहरूमाथि षड्यन्त्र भएको थियो भन्नु खोज्नु भयो यहाँले?
होइन, जस्तो किन चाहिँ अनेरा सोबिउको त्यो जिल्लाको संयोजकले किन चाहिँ त्यस्तो जे पायो त्यो स्ट्याटस लेख्दै आएको, त्यसपछि सरी भन्ने त हो नि, कुट्छौँ भन्ने तरिकाले, त्यसपछि त्यहाँको वाइसेल इन्चार्जको किन त्यस्ता किसिमका अभिव्यक्तिहरू आए? यदि ज्ञानेन्द्र शाहीको गल्ती थियो, ज्ञानेन्द्र शाहीको मिस्टेक थियो भने उजुरी किन हालिएन? उजुरी त दर्ता गराउनु पर्यो नि त, यो गल्ती भनेर। उजुरी नै दर्ता गराइएन भने त्यो भन्नुको कुनै अर्थ रहँदैन। यसको
तर त्यहाँ गाउँले नै उर्लेर त्यहाँ नाराबाजी गरेको छ, त्योभन्दा ठुलो प्रमाण के छ र सर?
ठिक छ, त्यो मैले पनि देखेँ, त्यो मैले पनि देखिरहेको छु। त्यो त अब ज्ञानेन्द्र शाहीको टिममा हिँड्ने मान्छेहरू घाइते पनि भएका छन् नि त, त्यो पनि त प्रमाण हो नि, कुटिएका छन् नि।
अरूको अन्य टिममा चाहिँ घाइते भएको छैन नि त सर।
होइन, अब आउँदाखेरि बिहान हामीले रातभरि उपचारमा हामी संलग्न भयौँ, औषधिहरू किन्ने, उहाँहरू त बेडमा हुनुहुन्थ्यो होइन, सबै ल्याउने काम थियो। अनि त्यसपछि बिहान ज्ञानेन्द्रजी र त्यो एकजना अर्को नर्सलाई चाहिँ दुईजना बुढा आमाहरू आएपछि अब ल तपाईँहरूले उठ्नु पऱ्यो, तपाईँ नर्मल नै हुनुहुन्छ, आमाहरूलाई फर्स्ट प्रायोरिटी दिउँ भनियो। आमाहरू त्यो बेडमा सुत्नुभयो, अरू तिनजना भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई बाहिर ल्यायौँ भनौँ न। बाहिर अब त्यो हस्पिटलको हुँदैन, एउटा बस्ने ठाउँ जस्तो अब चेयरहरू हुन्छ, त्यहाँ ल्यायौँ। त्यहाँ आइसकेपछि त्यहाँको इन्सपेक्टर सादा पोसाककोसँग हाम्रो कुरा हुँदै थियो। त्यो बेला 5, 5:30 समथिङ 6 कति बजिसकेको थियो। 5जना मान्छेलाई गिरफ्तार गरेर मेडिकल टेस्टका लागि ल्यायो। त्यो ल्याउँदाखेरि एकजना मान्छेको चाहिँ लगभग लगभग यहाँ ब्लडको टाटा साटा जमेको भनौँ न चाहिँ मैले देखेको हो होइन। अब स्वाभाविकै रूपमा आक्रमण गर्न आएपछि कहिलेकाहीँ तपाईँलाई कोही मान्छे आक्रमण गर्न आयो भने तपाईँ पनि प्रतिकार गर्नुहुन्छ, बच्ने बाटोमा जानुहुन्छ, धकेल पकेल गर्नुहुन्छ, त्यो गर्दाखेरि चोटहरू लाग्यो होला। अब त्यो त अब कि ज्ञानेन्द्रजीले जान्नु पर्यो कि चाहिँ गाउँलेहरूले जान्नु पर्यो, त्यहाँ रियालिटी के बाहेको फ्याक्ट होइन।
उहाँले ज्ञानेन्द्र शाहीले चाहिँ त्यहाँ पुगेपछि चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँले चाहिँ म ज्ञानेन्द्र शाही हो चिन्दैनस् मलाई भन्ने खालको त्यो अभिव्यक्ति दिनुभयो होइन। तर एउटा दूर दराजमा होइन सबैले चाहिँ ज्ञानेन्द्र शाहीलाई चिन्नै पर्छ भन्ने अथवा होइन त्यहाँका चाहिँ युवाहरू त्यहाँका जनताहरू आफैले बिहानदेखि बेलुकासम्म एक छाक टार्नको लागि दुःख होला, धौधौ होला, इन्टरनेटको सुविधा नहोला होइन। यहाँ राजधानीमा चिन्ने जस्तो ज्ञानेन्द्र शाहीलाई सबैले त चिन्दैन होला पक्कै पनि होइन, तर त्यो खालको धम्की दिनु चाहिँ उचित हो?
तपाईँले सुन्नुभयो र धम्की दिएको कुरा त नै सुन्नु काहीँ छ केही प्रमाण छ?
त्यो भनिरहेछ, त्यहाँ गाउँलेहरूको मुखबाट भनिरहेछ। किन छैन सर?
यदि ज्ञानेन्द्रजीले सुन्नुहोस् न, म तपाईँलाई यदि ज्ञानेन्द्रको आफ्नै मुखबाट त्यो बोलिएको छ भने मै गर्छु ज्ञानेन्द्रको विरुद्ध।
र मैले अर्को त हजुर
सुन्नुहोस् न, बुझ्नुभयो कि भएन?
ज्ञानेन्द्र शाहीको एउटा फोन रेकर्ड पनि बाहिरिएको छ, त्यहाँनिर उहाँले धम्की दिनुभएको छ होइन,
त्यो त पुरानो के धम्की दिएको, एउटा पुरानो फोन रेकर्ड त मैले सुनेको छु।
र प्रहरीहरूलाई पनि उहाँले धम्की दिनुभएको छ, ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्न, ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्न भन्ने प्रश्न गर्नुहुन्छ नि होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त कुरा के हो भने तपाईँमाथि आक्रमण भएको छ भने, तपाईँलाई हस्पिटल लिनु फर्स्ट प्रायोरिटी हुन्छ।
यो चाहिँ उचित हो कि होइन?
त को होस्, कहाँ होस्, कति हो, तेरो हाइट कति हो, तेरो लम्बाइ कति हो, तेरो चौडाइ कति हो, तेरो मोटाइ कति हो, तेरो गोलाइ कति हो, तेरो आम्दानी के हो भन्ने हो कि फर्स्टमा हस्पिटल लिने हो। मान्छे कुटिरहेछन् भने इमोसनमा आउनु स्वाभाविकै रूपमा लिन्छु, तैपनि तपाईँले भने जस्तै म हेमराज थापा छु भने मलाई युट्युब हेर्ने, सोसियल मिडिया हेर्ने मान्छेले चिन्ने हो, नचिन्न पनि पाइयो। फेरि यसको मतलब मलाई चिन्नै पर्छ, मलाई मान्नै पर्छ भन्ने चाहिँ छैन। यहाँको मान्छेहरू चिन्नु होला, तर मलाई चाहिँ दूर तपाईँले भने जस्तै अब मजदुरी गर्ने वा दूर दराजका मान्छेले नचिन्न पनि सक्छन् होइन। त्यसलाई पोलाइटली अब परिचय त दिनु पर्यो नचिन्यो भने होइन।
तपाईँलाई के त हो सही हो, छैन
तपाईँको र मेरो परिचय चिनजान छैन भने होइन, नमस्ते सम्पदाजी, मेरो नाम हेमराज थापा हो त भन्नु पर्यो नि त मैले, पर्यो कि परेन?
हो। तर उहाँको त्यो शैली छ नि, त्यो शैली जग जाहेर छ सबैलाई होइन? यो शैलीको बारेमा के भन्नुहुन्छ?
सुधार्नुपर्छ हामी सबैले। यदि हाम्रा शैलीहरू गलत छन् भने, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू, हाम्रा शैलीहरू गलत छन् भने हामीले सुधार्नुपर्छ, हामीले इम्प्रुभ गर्नुपर्छ। किनकि हामी राम्रोका लागि लागिरहेका छौँ, बेटरनेसका लागि लागिरहेका छौँ, सुन्दर भोलि निर्माण गर्नका लागि। अझ भन्दाखेरि नेपाललाई भोलिको कम्पिटिटर वर्ल्डमा चाहिँ प्रतिस्पर्धी नेपाल बनाउन खोजिरहेका छौँ। अझ भन्दाखेरि सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरू देश र जनताप्रति रिस्पोन्सिबिलिटी छैनन्, उनीहरूबाट सत्ता खोसेर युवाको बिचमा ल्याउँछौँ, जनताको सेवक बन्छौँ भन्ने मान्छे हामीले यदि होइन, मलाई लाग्छ ज्ञानेन्द्रजीको शैली त्यस्तो नहोला, मसँग बोल्दाखेरि राम्रोसँग बोल्नुहुन्छ। यदि त्यस्तो कसैको पनि तपाईँको, मेरो, अर्को कुनैको, कुनै पोलिटिकल लिडरको शैली त्यस्तो छ भने त्यसलाई इम्प्रुभ गरौँ, राम्रो गरौँ, सुधार गरौँ, राम्रो बाटोमा चाहिँ अगाडि जाउँ हामी।
तर उहाँको शैली हेर्दा होइन, जसरी अस्पतालमा नर्सलाई गाली गरेकोदेखि लिएर जुन
सुन्नुहोस् न, नर्सको पनि त्यहाँ म आफै, सुन्नुहोस् न, म त्यहाँ आफै थिएँ।
उहाँले चाहिँ त्यो जुन आरोपित युवाहरूलाई चाहिँ प्रहरीले पक्रेर लाँदा उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुभएको छ होइन, त्यहाँनिर म चिन्दैन, म त्यो केपी ओलीको बाबुआई पनि टेर्दिनँ भन्ने खालको विभिन्न अभिव्यक्ति दिनुहुन्छ नि, उहाँको अभिव्यक्तिहरू बारम्बार आइरहन्छ।
के अभिव्यक्ति दियो? त्यो अभिव्यक्ति म पनि दिन्छु, त्यो अभिव्यक्ति म पनि दिन्छु।
हो, तपाईँले पनि दिनुहुन्छ, तर त्यो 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 इनोसेन्ट पर्सनहरूलाई त्यसरी त्यो खालको अभिव्यक्ति दिनु सही हो र सर?
मैले सुन्नुहोस् न, मैले म के भन्छु भने नि, हो सुन्नुहोस् न, इनोसेन्ट पर्सन होइन, मान्छे कुट्ने मान्छे इनोसेन्ट हुन्छ?
उहाँहरूले ल उहाँहरू यहाँ सुन्नुहोस् न, गल्ती एकतर्फी मात्र त हुँदैन होला नि त।
मान्छे कुट्ने मान्छे इनोसेन्ट हुन्छ कि हुँदैन?
र प्रहरीले के पनि भनेको छ नि, त्यो घटना कसरी सामने भयो भन्दाखेरि दुई पक्षले नै हामीले अब केही पनि नगरे भनेर हामी दुवैजना मिले मतमा अब चाहिँ निस्केको भनेर भनिसक्यो पछाडि।
कुलमान घिसिङको पक्षमा आन्दोलन गर्न माइतीघर मण्डलामा जाँदाखेरि प्रहरीले मान्छे कुट्यो। हो, त्यो उहाँहरूको हो, त्यो न त्यो उहाँहरूको कुरा हो होइन, को मिल्यो, को छुट्यो, को कहाँ गयो, त्यो उहाँहरूको कुरा हो।
हजुर
तर स्वाभाविकै रूपमा तपाईँ, म, उहाँ क्यामेरा पर्सन र हाम्रा चार पाँचजना साथीहरू कतै गएका छौँ, तपाईँ हामीमध्ये कसैलाई दुई चारजनाले कुट्यो भने हामी इमोसनमा आउने कुरा, हाम्रा संवेगहरू एक्टिभ हुने कुरा, हामीले पख तँलाई देखाउँछु भन्ने कुरा नर्मल हो। जहाँसम्म तपाईँले बोलीको कुरा गर्नुभयो, नेपालको जनता, राजनीतिक दलका कार्यकर्तासँग हाम्रो सरोकार छैन। आज पनि हाम्रो लडाइँ भनेको सिंहदरबार र बालुवाटारभित्र बसेर देशको जनतामाथि शासन गर्ने मान्छेहरू जो छन् उहाँहरूको विरुद्धमा हो क्या, जसले पछिल्लो सदियौँदेखि, पछिल्लो दशकौँदेखि, पछिल्लो 5 दशक यतादेखि, 6 दशक यतादेखि युवाहरूका सपनासँग खेलेका छन्, युवाहरूका सपनालाई भजाएर खाइरहेका छन्।
होइन, तपाईँहरूले एउटा चाहिँ सत्तामा बसेकाहरूलाई तपाईँहरूले होइन सुरुवातदेखि नै गाली गरिरहनु भएको छ, त्यो तर त्यो चाहिँ जुन निर्दोषहरू छन् नि, जसलाई चाहिँ अहिले चाहिँ आरोपित भनेर पनि भनिएको छ, तर उनीहरूलाई चाहिँ त्यो तरिकाले त गाली गर्नु भएन होला नि त।
गाली गरे होइन, खबरदारी गरेको भन्नु, शब्द चयनमा पनि ध्यान दिनुपर्छ क्या तपाईँहरूले।
त्यो जनताहरूलाई चाहिँ, त्यो दूर दराजमा बस्ने जनतालाई, र त्यो उहाँहरूले पनि भने अनुसार त उहाँले पनि त अल्कोहल लिएर चाहिँ उहाँहरूमाथि चाहिँ प्रहार गरेको थियो, उहाँहरूसँग झगडा परेको थियो, कारण त उहाँहरू मात्र त होइन, गल्ती त दुई साइडबाटै भयो होला होइन।
होइन, गाली ठिक छ, अब त्यो उहाँहरूको आफ्नो खाले भनाइ छ
तर त्यो होइन, त्यो तरिकाले गाली गलौज गर्नु चाहिँ सही हो त सर भन्नु खोजेको मैले, त्यति हो।
होइन। यस्तो गाली गलौज कसैलाई गर्नु पनि राम्रो होइन, कसैलाई पनि। मैले तपाईँलाई, तपाईँले मलाई वा कोही अरू कसैलाई पनि गाली गलौज गर्नु स्विट होइन। तर तपाईँहरूको विश्लेषण के रह्यो भने पत्रकार साथीहरूको, जस्तो केपी ओलीलाई के भन्नुपर्ने त, अनि we love you KP बा एमालेको कार्यकर्ताले भने जसरी भन्नुपर्ने
यही हो सिस्टम भनेर भनेको छ क्या दुईजनाले नै
होइन।
हामीले।
अहिले नेताको कुरा नगरौँ होइन, सत्तामा बस्नेहरूको कुरा नगरौँ, तर जनताहरूलाई त्यसरी चाहिँ भन्नु भएन नि त।
सुन्नु न, त्यहाँनिर केही भनेकै छैन। झन् ज्ञानेन्द्रजीले चाहिँ उनलाई माफी दिइसक्नुभयो।
मिल्यो नि त केस त।
त्यो पनि कतिपय कुराहरू आएको छ कि त्यहाँनिर पनि विभिन्न डर धाक त्रासहरू दिएर तिमीहरूको भविष्य बिगारिदिन्छु भन्ने खालको विभिन्न धम्कीहरू दिएर चाहिँ त्यो केटाहरूलाई चाहिँ लाइनमा ल्याएको भन्ने कुराहरू नै आइरहेछ।
त्यसो चाहिँ गर्नु हुँदैन। यदि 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 तपाईँले त्यस्तो भने, तपाईँसँग त्यस्तो रिपोर्टहरू आएको छ भने त्यस्तो कसैले पनि गर्नु हुँदैन, होइन? डर धम्की कसैले कसैलाई दिनु हुँदैन। मलाई लाग्छ ज्ञानेन्द्रजीले त्यस्तो गर्नु भएन होला, युवाहरूले दोस्रो दिन रियलाइज गर्नुभयो होला, अथवा युवाहरूले आफैले पनि त्यो दिन जाँड रक्सी हामीले खाएका थियौँ भन्ने तरिकाले कुरा गरिसकेपछि त उहाँले अब त्यो भनौँ न जाँड रक्सी मदिरापान अथवा के के सेवन गरेको उसमा नचिनेर दोस्रो दिन ए हामीले गलत व्यक्तिमाथि हात उठाएछौँ भन्ने भयो होला, वा कैयौँ यसका एनालाइटिकल पार्टहरू होलान्। र प्रधान कुरा के हो भने आजको डेटमा मैले यो ज्ञानेन्द्रजीले कोसँग झगडा गर्यो, कसले कहाँ रक्सी खाएर कसलाई कुट्यो भन्दा पनि स्टेट अथवा राज्य नै युवाहरूको प्रधान शत्रु बनेको छ। राज्य नै युवाहरूलाई चाहिँ परास्त गर्न लागिरहेको छ, राज्य नै युवाहरूलाई चाहिँ विक बनाउन लागिरहेको छ, राज्य नै युवाहरूमाथि आक्रमण गर्न खोजिरहेको छ। यो यसको चाहिँ समाजशास्त्रीय कोणबाट यसलाई कसरी व्याख्या गर्ने, मानवशास्त्रीय कोणबाट यसलाई कसरी व्याख्या गर्ने, पोलिटिकल साइन्सबाट यसलाई कुन रूपमा हेर्ने, होइन, अनि चाहिँ ह्युमेनिटी एप्रोचबाट कसरी हेर्ने, यसलाई चाहिँ विश्लेषणात्मक वा सिन्थेटिक के अरे त्यो तपाईँको चाहिँ एप्रोचबाट कसरी हेर्ने भन्ने कुरा हो क्या। र मुख्य बुझ्ने कुरा तपाईँहरू यति बुझ्नुहोस्, आज स्टेट युवाहरूलाई अगाडि बढेको देख्न चाहन्न, पुराना राजनीतिक दलका नेताहरू युवाहरू अगाडि आउन् भन्ने चाहनुहुन्न। यद्यपि हामी युवाका पनि धेरै कमजोरी होलान्, हाम्रा पनि काहीँ न काहीँ गल्ती होलान्, हामी लर्निङ फेजमा छौँ, सिकिरहेका छौँ, यो म्याचुरिटी लेभल बढ्दै जाला। तर राज्य सुनियोजित तरिकाले युवाहरूले गरेको सेवा, युवाहरूले गरेको कर्म, युवाहरूको जनता र नागरिकहरू बीचको चर्चा परिचर्चादेखि केपी ओली, सिंहदरबार र बालुवाटार विशेष त्यहाँ पुराना पार्टीका नेताहरू चाहिँ डराइराख्नु भएको छ। त्यसको परिणामस्वरूप ठाउँ ठाउँमा आक्रमण हुने, ठाउँ ठाउँमा गिरफ्तारीका वारेन्टहरू जारी गर्ने, ठाउँ ठाउँमा चाहिँ सादा पोसाकका सीआईडीहरू चाहिँ परिचालन गरेर युवाहरूलाई चाहिँ धरपकड गर्न लगाउने, बेला बेला आक्रमण गर्ने जुन श्रृङ्खलाहरू छन् त्यो चाहिँ युवाहरू अगाडि नआउन्, राजनीतिक पार्टीका दलहरू र उनीहरूको भ्रष्टाचार मात्रै सर्फेसमा रहोस् भनेर पुरानो सत्ता जुन छ त्यो सत्ताका प्रमुखहरू चाहिँ यो तरिकाले सर्कुलेसन जारी गरेर ठाउँ ठाउँमा आक्रमण गर्न लगाउने कुरामाथि चाहिँ तपाईँहरूले पनि नजरअन्दाज गर्न र ढाकछेप गर्न मिल्दैन।
जस्तै सर अहिले चाहिँ नि ज्ञानेन्द्र शाहीको विषयमा होइन, अहिले त दम्ब निकै बढेको भन्ने कुराहरू धेरैले बताउँछन् होइन, धेरैले पनि भन्छन् होइन। र त्यो अस्पतालकै कुरा गर्दाखेरि त्यहाँनिर गएर पनि एउटा सिस्टरलाई पनि होइन तिमीहरूको तरिका यो सिस्टम भन्ने खालको विभिन्न त्यहाँनिर चाहिँ गाली गलौज पनि थियो। त्यसमा हेमराज सरको पनि त्यो खालको चाहिँ बोलीहरू अभिव्यक्तिहरू पनि सुनिएको छ है भिडियो रेकर्डमा। सर यो किन किन यसरी चाहिँ तपाईँहरूले यसरी थर्काउनुहुन्छ कि
तपाईँ त यसरी आउनुभयो कि अब ज्ञानेन्द्र शाही र हेमराजको पुरै एन्टी भएरै प्रश्न गर्नुपर्छ भन्ने तरिकाले आउनुभयो क्या तपाईँ?
होइन? मैले भन्दा पनि मैले त्यस्तो भन्नु खोजेको होइन, तर राम्रो कुराहरू त आउँछ सर, तर नराम्रो कुरा त्यहाँनिर जुन कुराहरू छन् तिनीहरूलाई पनि निकाल्नु पर्यो नि त सर।
सर अब म्याम सुन्नु न, हामी मान्छे घाइते छन्, सुन्नुहोस् न, मान्छे घाइते छन्, इमर्जेन्सी वार्डमा लिइरहेका छौँ, अनि नर्स चाहिँ बाहिर फोन गरेर बोयफ्रेन्डसँग बसिरहेछन्,
भनेपछि नर्सहरू बोयफ्रेन्डसँगै बोलिरहेको थियो सर
अनि रातिको 1 बजे के हुन्छ त अनि भन्नु त?
होइन, रातिको 1 बजे
इमर्जेन्सी वार्डमा कपालमा फेटा बाँधेर 4 जना घाइते मान्छे आएपछि आउनु पर्यो नि त on the spot. First priority त्यो होला नि त, सिक्नु पर्यो। मैले त्यो भनिरहेको छैन, फेरि सबै नर्सहरू त्यस्ता हुन्छन्, सबै डक्टरहरू त्यस्ता हुन्छन् भनेको होइन। मैले त्यो त्यहाँनिरको प्रसङ्ग मात्रै जोडेको है। फेरि त्यहाँनिरको प्रसङ्ग के हो भने हामी गयौँ, हामी इन्टर भइसकेपछि बाहिर नै बस्नु भएको थियो, एकजना नर्स हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर नै बस्नु भएको थियो, डक्टर सुत्नु भएको थियो त्यहाँभित्र होइन, कहाँ पछि आउनुभयो, 15 मिनट पछाडि आउनुभयो, जो त्यहाँको अनकल डक्टर हो अथवा के डक्टर हो वा इमर्जेन्सीमा त डक्टर हुनुपर्छ नि त।
हो, त्यहाँको प्रसङ्गकै कुरा गरौँ न सर। हजुर
हामीले त सत्तासँग भन्ने हो, त्यो डक्टरसँग त्यो नर्ससँग हाम्रो सरकारको विषय त रहेन।
रहेन हो
राज्यले एक्टिभ बनाउनु पर्यो, राज्यले चाहिँ कर्मचारीहरूलाई एकदम चुस्त बनाउनु पर्यो, दुरुस्त बनाउनु पर्यो, जनताको सेवामा खटाउनु पर्यो। जब हामी हस्पिटलभित्र गयौँ, हस्पिटलको बेडमाथि चाहिँ त्यो इन्जेक्सनका खाली ठुटाहरू राखेका छन्, पलतिर त्यो बेड गुच्चुमुच्चु बनाएर फालेका छ, मान्छे उहाँ ऐया भनिरहेछन्, रोइरहेछन्, घाइते छन् भन्यो भने तपाईँहरू आउनुहोस् छिटो उपचार गर्नुहोस् त भन्नु पर्यो। र भन्दै जाँदाखेरि ओ नर्सजी अलिकता छिटो आउनुहोस् भनियो होला, अथवा चाहिँ होइन कि त अब मैले चाहिँ भनेको के हो भने त्यहाँनिर हुन त तपाईँहरूसँग यहाँभित्र केही पनि नहोला मेटेरियल्सहरू खासै, तैपनि के केले उपचार गर्ने हो तपाईँहरू छिटो गर्नुहोस् भनेर मैले भनेको छु होइन। अब ज्ञानेन्द्रजीले चाहिँ ए फोन गर्ने नर्स भित्र आइजाऊ छिटो भनेको तपाईँले त्यो सुन्नुभयो होला। भनाइको मतलब जब बिरामी आउँछ भने अथवा चाहिँ पेसेन्ट आउँछ भने अन the spot active हुनु पर्यो नि त, एक्टिभ त हुनु पर्यो नि त।
हो, त्यो आफ्नै ठाउँमा होला, तर तपाईँहरूको त्यो अभिव्यक्तिले चाहिँ नि त्यहाँनिर नि सर त्यो अभिव्यक्तिले चाहिँ अलिकति धम्कीपूर्ण शैली देखियो भन्नु खोजेको मात्रै हो के।
मैले कसरी आफ्नै ठाउँमा होला, तपाईँ त्यो नदेख्ने, तपाईँहरूको आँखाले त्यो नदेख्ने। राज्यको मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो राज्य प्रणाली कस्तो छ, हाम्रो कर्मचारी तन्त्र कस्तो छ, हाम्रो प्रहरी प्रशासन कस्तो छ, अथवा हाम्रा राज्यका अङ्गहरू कति सुस्थ छन्, कति चाहिँ नागरिकप्रति रिस्पोन्सिबिलिटी र उत्तरदायी छैनन् भन्ने कुराले त्यो देखाउँछ। कम्तीमा तपाईँ जतिको मिडियाकर्मी चिनिएको मान्छे जाँदाखेरि रिस्पोन्स हुन्न भन्ने एउटा सामान्य नागरिक जो हुन्छ, यद्यपि।
म जाने बित्तिकै रिस्पोन्स हुनुपर्छ, ज्ञानेन्द्र शाही जाने बित्तिकै त्यहाँ पुरै रिस्पोन्स हुनुपर्छ, अरू जाने बित्तिकै व्यवस्था हुनुपर्छ भनेको होइन कि। तर भन्दाखेरि जो गए पनि चाँडो चुस्त दुरुस्त रिस्पोन्स हुनु पर्यो। अन the spot खुन बगिरहेछ, रगत आइरहेछ, पेन भइरहेछ, इन्जेक्सन लगाउनु पर्यो, बेडसिटहरू चेन्ज गर्नु पर्यो भने चेन्ज गर्नुपर्ने, के को फटाफट गर्नु पर्यो नि त। त्यसैका लागि त उहाँहरूलाई नेपाल सरकारको तलब खुवाएर, तपाईँ हामीले तिरेको ट्याक्सबाट तलब खुवाएर त्यहाँ राखिएको हो। खैर यदि होइन, अब शब्दहरूलाई यद्यपि हामीले पनि काटछाट गर्नु पर्ला, मिलाउनु पर्ला, राम्रो बनाउनु पर्ला, रिस्पेक्टिभ बनाउनु पर्ला, तर मूल मुख्य सवाल, मुख्य इस्यु र एजेन्डा कहाँनिर हो भने आफ्ना सबै साथीहरू घाइते भइरहेको बेला होइन, एउटा आधा किलो कति 2 3 4 5 कति किलोमिटर टाढाबाट घाइतेलाई क्यारी गरेर ल्याएको बेला, एउटा इमर्जेन्सी वार्ड नपाएर अर्कोमा गएर फेरि त्यहाँ आइरहेको बेला होइन, अब मान्छेहरू बिरामीभित्र बेडमा पल्टिन थालिसके, बाहिरको जो नर्स हो भित्र नआउने, बाहिरको डक्टर जो हो भित्र नआउने भएपछि फोन पछि गरौँला, यहाँ पहिला आऊ भन्नुलाई चाहिँ तपाईँहरूले आपत्तिजनक रूपमा लैजानु पर्ने, नराम्रो रूपमा लैजानुपर्छ भन्ने कुरा चाहिँ कम्तीमा मलाई चाहिँ लाग्दैन है।
जस्तो सर अब अहिले चाहिँ होइन, अब जसरी तपाईँले ज्ञानेन्द्र शाहीको समर्थन गर्नुभएको छ होइन, तपाईँको यो समर्थन पछाडि चाहिँ होइन, यो समर्थन पछाडि चाहिँ अहिले तपाईँको पनि खैरो खन्नु थालिएको छ नि, तपाईँलाई पनि विवादित बनाउनु थालिएको छ नि।
मैले सत्यको समर्थन गरे हो। के विषय मैले के गरेको छु र विवाद गर्नलाई?
जे होस्
गरेको चाहिँ के छु भन्नु न।
तपाईँले जसलाई साथ दिँदै हुनुहुन्छ त्यो मान्छे गलत हुन्छ हो भनेर भनिरहेछ नि।
साथ दिया होइन ज्ञानेन्द्रजीले दारू मापसे सेवन गरे नगरे रिपोर्ट आयो, अनु मापसे गर्यो भनिदिउँ त। अनि अरू त्यहाँ घटनास्थलमा के भएको थियो मलाई थाहा छैन भन्दैछु त म। ज्ञानेन्द्रजीको रिपोर्ट मापसे पास आएको छ होइन, ज्ञानेन्द्रले त रक्सी खाएकै हो, ज्ञानेन्द्रले त मकैबारीमा लुकेकै हो, ज्ञानेन्द्रले त गाउँलेसँग झगडा गरेकै हो।
ज्ञानेन्द्रले नै मकैबारीमा लुकेको कुरा त भनिसक्नु भएको छ
सुन्नुहोस् न, होला अब लुक्नु, अब त्यो ज्यान बचाउने कुरामा मकैबारीमा लुकिएला, नदीमा हाम फालिएला, पौडी खेलेला एउटा पाटो हो होइन। त्यो मैले नदेखेको कुरा अब के फाइटर भाले भन्ने जीवनमै पहिलोचोटि सुन्दैछु म, त्यो खाएकै हो भन्नु त। अनि मैले त जे हो त्यो भन्नु पऱ्यो नि त दर्शकलाई, आम मान्छेलाई जे हो त्यो कुरा मैले बोल्ने हो। त्यसकारण यो विवादमा ल्याउनु पर्ने, विवादमा केपीहरूलाई ल्याउनु न, जसले भेन्टिलेटर ल्याएन, जसले अक्सिजन ल्याएन, जसले मास्क ल्याएन, जसले सेनिटाइजर ल्याएन, जसले चाहिँ आइसियु ल्याएन, जसले अक्सिजन कन्सन्ट्रेसन जनतालाई दिएन, जसले भ्याक्सिन ल्याएन, ऊ विवादित नहुने। अनि गाउँ गाउँमा अक्सिजन बाँड्ने मान्छे विवादित हुन्छ?
सर। धेरैजना सामाजिक अभियन्ताहरू छ, तर ज्ञानेन्द्र शाही नै किन बार बार चाहिँ विवादमा आइरहन्छन् भन्नुहोस् त?
त्यो अब तपाईँ गएर भोलि आउँदै हुनुहुन्छ, प्रश्न सोध्नु होला उहाँलाई।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ नजिकको हुनुहुन्छ,
मलाई केही पनि लाग्दैन होइन। अब त्यो यस्तो हो, ज्ञानेन्द्रजीलाई मात्रै होइन, अरूहरूलाई पनि बेला बेला आक्रमण भइ नै रहेको हुन्छ।
तर ज्ञानेन्द्र शाही विभिन्न विवादमा आइरहनुहुन्छ नि त,
यस्तो छ, उहाँको चर्चा परिचर्चा बढी होला अथवा सरकार उहाँसँग डराएको होला नि त धेरै, त्यसरी पनि बुझौँ न। सरकार बढी डरायो, बढी आक्रमण गर्यो, त्यही भनौँ अब, त्यही त हो।
त्यही हो। ज्ञानेन्द्र शाहीले यहाँले चिन्नुभयो कति वर्ष भयो सर?
त्यो एक वर्ष जति भयो होला।
एक वर्ष। उहाँ त्यतिखेर कस्तो अवस्थामा हुनुहुन्थ्यो? अहिले के चर्चा छ भने नि ज्ञानेन्द्र शाहीको आय स्रोत खोज्न थालेको छ, कहाँबाट उहाँ यति धेरै उहाँको गाडीदेखि लिएर उहाँको जग्गा छ अरे, घरहरू विभिन्न कुराहरू आउन थालिरहेछ नि। उहाँले दुई दुईवटा चाहिँ ड्राइभर राखेर हिँड्नुहुन्छ अरे, उहाँको साथमा 10-12 जना टिमहरू हुन्छ अरे, पूर्वदेखि पश्चिमसम्म उहाँको यात्रा, त्यहाँनिर करोडौँ खर्चहरू विभिन्न कुरा आउँछ नि। यो खर्चहरू कसरी मेन्टेन गर्नुहुन्छ, उहाँको आय स्रोत के हो भनेर विभिन्न प्रश्नहरू उब्जिन थाल्छ नि सर।
पहिलो कुरा केपी ओलीको आम्दानीको स्रोत के हो खोज्न जानुभयो तपाईँ कहिले?
होइन, अहिले ज्ञानेन्द्र शाहीको कुरा गरौँ न, ज्ञानेन्द्र शाहीको कुरा गरौँ न,
जानुभयो कि नै तपाईँ? त त्यो प्रश्न ठिक छ, ज्ञानेन्द्र शाहीको पनि म कुरा गर्छु। केपी ओलीको आम्दानीको स्रोत चाहिँ के हो त?
तपाईँहरूले खोजिरहनु भएको छ, उहाँले अरूको खोज्नुहुन्छ, तर उहाँलाई पनि त दर्शकहरूले खोज्नु त पाउँछ नि त।
ठिक, आम्दानीको स्रोत के हो? हो म पनि भन्दैछु। तर ज्ञानेन्द्र अब पहिलो कुरा त हेर्नुहोस्, गाडी चढ्नु गाडी साधन हो, साध्य होइन। ठिक छ, म भन्दैछु है, तपाईँको कुरा नि भन्दैछु।
हजुर,
गाडी साधन हो, साध्य होइन। विचार साध्य हो, कर्म साध्य हो, काम साध्य हो। अब मैले देख्दाखेरि मेरो एक वर्ष अगाडि एमसिसीको आन्दोलनमा उहाँसँग भेट भएको हो। त्योभन्दा अगाडि म युनिभर्सिटीभित्र पढ्छु, अहिले पनि त्यहीँ पढिरहेको छु, त्योभन्दा बाहिर म खासै आएको थिएन। अब ठिक छ, अब प्रश्न उठेपछि जस्तो मैले प्रचण्डमाथि प्रश्न उठाउँछु, मैले ओलीमाथि प्रश्न उठाउँछु, मैले देउबामाथि प्रश्न उठाउँछु, मैले अर्को कुनै बाबुराममाथि प्रश्न उठाउँछु भने जनताले, नागरिकले म पब्लिकको बिचमा आइसकेपछि म माथि प्रश्न उठाउनु स्वाभाविकै हो, उठाउन पाइयो र त्यसको उत्तर पनि मैले दिनुपर्छ। अब ज्ञानेन्द्रजीले कति गाडी चढ्नुहुन्छ, ज्ञानेन्द्रजीका कतिवटा घर छन्, ज्ञानेन्द्रजीको आम्दानीको स्रोत के हो भन्ने कुरा पहिलो कुरा ज्ञानेन्द्रजीलाई सोध्नु होला। मैले बुझ्ने कुरा उहाँ गाडी भनेको साधन हो, साधन जोसुकैले गिफ्ट पनि दिन सक्छ अथवा केही पनि हुनसक्छ। उहाँको कति जिल्लामा अभियान होला, देश विदेशमा अभियान होला, अभियन्ताहरूले आफ्नो अभियानको नेतृत्व गर्ने मान्छेलाई ल तपाईँहरू चाहिँ प्रयोग गर्नुहोस् भने होला, तर त्यसको ट्रान्सप्यारेन्सी होस्। योबाट आएको हो, यति रकम योबाट आएको हो, यति योबाट आएको हो, यति मैले खर्च गरेको हो भन्नु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो हामी सबैजनाले होइन। जस्तो हामी प्रचण्डको आम्दानीको स्रोत के हो, ओलीको आम्दानीको स्रोत के हो, देउबाको आम्दानीको स्रोत के हो, बाबुरामको आम्दानीको स्रोत के हो, तिनीहरू करप्टेड हुन्, तिनीहरू भ्रष्टाचारी हुन् भन्दै गर्दा अब गाडी उहाँले चढेको हो कि अथवा भाडामा लिएको हो कि होइन, वा अरू कसैले दिएको हो कि मलाई चाहिँ थाहा छैन। हेर्नुहोस् केही पनि होइन त्यस्तो। म सामान्य त्रिवीको विद्यार्थी छु, तपाईँ मेरो कोठाभित्र आएर इन्टरभ्यू लिइराख्नु भएको छ। म मेरो दिदीको घरमा बस्छु, अझै मेरो त किर्तिपुरमा कोठै छ मेरो भाइ बहिनीहरूको। मेरो सोध्ने हो भने मेरो यस्तै छ, तपाईँले देख्नै भएको छ। अब त्यो उहाँको हकमा चाहिँ अभियान होला, अभियानले ट्रान्सप्यारेन्सी गर्ला, अभियानले पारदर्शी गर्ला होइन, यस्तो हो। किनकि क्लियर रूपमा हिँडौँ न सबैजना
पारदर्शिता त हुनु पर्यो नि होइन सर?
हुनु पर्यो, किनकि अरूको पारदर्शिता हामी खोज्छौँ भने हाम्रो पनि पारदर्शिता हुनु पर्यो। यद्यपि मुख्य कुरा चाहिँ ज्ञानेन्द्रजीका एजेन्डा सही छन् कि छैनन्, ज्ञानेन्द्रजीको भिजन सही छ कि छैन, उनले बोलेका कुरा सही छन् कि छैनन् भन्ने कुरा प्रधान कुरा हो। गाडी त सेकेन्डरी कुरा हो, बुझ्नुभयो कि भएन? यहाँदेखि सुर्खेत जाँदाखेरि खुट्टाले हिँडेर जाने कुरा त भएन।
त्यो त ठिक छ सर, तर उहाँको आफ्नै गाडी छ भने अब हिजो अस्तिसम्म उहाँको फ्यामिली ब्याकग्राउन्डको कुराहरू नै आइरहेछ, अब त्यो धेरै पनि किन गर्ने होइन। तर त्यतिखेरको त्यस्तो मान्छे अहिले 1-2 वर्षमा रातारात परिवर्तन भएको छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ आम दर्शकहरूले यो कुराहरू त सोध्छ नि त, खोज्छ नि त।
ज्ञानेन्द्रजीको उद्योग मैले देखेको छैन होइन, ज्ञानेन्द्रजीको अरबौँको बैङ्क ब्यालेन्स मैले देखेको छैन। अब कुनै साथीभाइले उनको काम राम्रो लागेर, उनको इच्छा राम्रो लागेर लौ ज्ञानेन्द्रजी तपाईँ गाडी चढ्नुहोस् भन्नुलाई चाहिँ अनौठो रूपमा लिन्न। कहिलेकाहीँ हामी भ्याली बाहिर जाँदाखेरि, यताउति जाँदाखेरि त्यहाँको साथीभाइले खाना खुवाउनुहुन्छ, गाडी चढाउनुहुन्छ होइन, के छ पकेट खर्च छ कि छैन भनेर सोध्नुहुन्छ। त्यसो उहाँलाई पनि हुन्छ होला। मेरो विचार र बुझाइ चाहिँ अब त्यो एकजनै ज्ञानेन्द्रको त्यो सामान्य 20-25 लाखको 200 कति लाखको त्यो गाडीको कहाँ हो, त्यो कहाँ हो, कसरी हो, के हो, कता हो, किन हो भन्ने कुरामा अल्झिने कि
तर ज्ञानेन्द्र शाही उदाउँदै पनि हुनुहुन्थ्यो, तर एकाएक यसरी चाहिँ विभिन्न विवादित विषयमा फसिरहनु भएको छ नि।
यस्तो छ। ज्ञानेन्द्रजी मेरो असल मित्र पनि हुनुहुन्छ, एउटा राम्रो देशभक्ति युवा पनि हुनुहुन्छ, उहाँमा प्रोबेबिलिटी, पोटेन्सियल, त्यो सम्भाव्यता पनि छ। अब उहाँले चाहिँ होइन विवादास्पद कतिपय मान्छे बनाउन पनि खोज्छन्, हेर्नुहोस्, खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ। तर हामीले पनि सचेत हुनुपर्छ, विवादित नबन्ने सकभर प्रयास चाहिँ गर्नुपर्छ। यद्यपि संसारमा गौतम बुद्धमा त मान्छेले विवाद झिके, आइन्स्टाइनमा मान्छेले विवाद झिके, म फेरि हाम्रो कम्पेयर त्यहाँ गरेको होइन है, भने यो संसारको मै हो भने राममाथि मान्छेले विवाद झिके, के विवाद झिके भने यदि राम आदर्श पुरुष, मर्यादा पुरुष, पत्नीव्रता हुन्थ्यो भने किन चाहिँ सीतालाई सुत्केरी अवस्थामा जङ्गल छोडे भनेर भने क्या मान्छेहरूले, बुझ्नुभयो कि नै कुरा?
यसो भनिरहँदा ज्ञानेन्द्र शाहीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ केही छैन भनेर भन्दै हुनुहुन्छ होइन?
मैले त्यस्तो कहाँ भनेको छु भने मान्छे हो, गल्ती is equal to MC,
होइन, अन्त उहाँ विवादमा आइरहनुहुन्छ नि, उहाँले पनि त सुधार्नु पर्ने पक्षहरू होला नि त।
ठिक छ, मैले भन्दैछु त।
तपाईँ नजिकको अनन्य मित्र भएको नाताले के भन्न चाहनुहुन्छ?
यदि हामीले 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 हाम्रा कमजोरीहरूलाई, म ज्ञानेन्द्रजी मात्रै भन्दैन, तपाईँमा पनि कमजोरी होला होइन, वा क्यामेराम्यान पर्सनमा पनि कमजोरी होला, हेर्ने दर्शकमा पनि कमजोरी होला। हाम्रा कमजोरीहरू इम्प्रुभ गरेर सकभर कम गल्ती गरौँ, गल्ती गर्दै नगरौँ, सके जति राम्रो बन्ने प्रयास गरौँ, असल बन्ने प्रयास गरौँ होइन। र हामीमा आफूले आफ्नो इभ्यालुएसन गर्ने हो क्या, आफूले आफ्नो मूल्याङ्कन गर्ने हो र यी मूल्याङ्कनहरूलाई भनौँ न गर्दै सुधार्दै आफूलाई लैजानुपर्छ। र अहिले जुन सोसियल मिडियामा मैले पनि यसो हेरिरहेको छु, धेरै मान्छेले कुरा उठाएका छन् होइन, कहाँबाट आयो, के आयो, कसरी आयो भन्ने कुरा। र मैले तपाईँलाई भन्दाखेरि न मैले ज्ञानेन्द्रजीको घर देखेको छु, मलाई लाग्छ उहाँ शक्ति साईको आफ्नो दाईको कसको कसको घरमा बस्नुहुन्छ, जस्तो म यो घरमा बस्छु भनौँ न, कतिपयले त हेमराज थापाको घर पनि भन्लान् भोलि, अब यो घरको दिदीहरूको गाडी छ, भोलि म ड्राइभिङ मलाई आउँदैन, आयो भने म चलाएर जाउँला, यो त हेमराजको गाडी हो भन्दैलान् मान्छेहरू।
तपाईँ ज्ञानेन्द्र शाहीको धेरै व्यक्तिगत जीवनबाट बेखबर हुनुहुन्छ भन्ने कुरा थाहा पाइयो होइन सर?
मलाई त्यति धेरै थाहा छैन, मैले ज्ञानेन्द्र को हो, उसका कहाँ हो, कता हो भन्ने म हेर्दिनँ। ज्ञानेन्द्रजीका एजेन्डा मैले क्रिटिकल्ली एनालाइसिस गर्ने हो क्या। म युनिभर्सिटीको विद्यार्थी हुनुको नाताले एउटा त्रिभुवन विश्वविद्यालयमा म 2-3 विषयमा मास्टर गरिरहेको एउटा पोलिटिकल साइन्स, समाजशास्त्र, एजुकेसनको विद्यार्थी हुनुको नाताले मैले भन्ने कुरा के हो भने उनले बोलेका मुद्दा ठिक छन् कि छैनन्, मैले भनिसकेँ त। यद्यपि बोल्ने शैलीहरू लगायतका केही कुराहरूमा ज्ञानेन्द्रजीले चाहिँ त्यो तरिकाले जानु पर्ला, आफ्नो ठाउँमा छ, तर उनले जुन तरिकाले युवाहरू एक्टिभली लाग्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुराको मैले प्रशंसा गर्ने हो। अरू बाँकी त प्रचण्डको भित्री के छ, तपाईँको भित्र के छ, मलाई के थाहा, मलाई केही पनि थाहा छैन नि, के छ के छ होइन। त्यसकारण एउटा म आफ्नै वेजमा पढ्ने, अहिले म थेसिस लेखिरहेको छु, अब मेरो लकडाउन खुल्ने बित्तिकै मैले थेसिस सबमिट गर्नुपर्छ होइन, प्रपोजल, मिनी प्रपोजल हुँदै प्रपोजल रेडी गरेर म थेसिस लेख्ने तयारीमा छु। अब मेरो त्यहाँ बुकहरू त्यहाँ पल्टेका छन्, मेरो उसिरानीमा बुकहरू पल्टेका छन्, अध्ययन गर्नु छ। सोसियल मिडियामा धेरै कुराहरू हुन्छ, युट्युबहरूमा, गुगलहरूमा, विकिपिडियामा, विकिपिडियाहरूमा मैले त्यहाँ हेर्नु छ। आजको डेटमा मैले अध्ययन गर्ने भनेको संसारमा चाइना र नेटो बिचको द्वन्द्व कसरी चलिरहेको छ, अमेरिका र चाइनाले भ्याक्सिनमा कसरी कम्पिटिसन गरिरहेको छ, अर्थतन्त्र कति खस्किँदो कति बढ्दो छ, भारतमा मोदीले के गर्दैछन्, संसारको सामरिक शीतयुद्ध, कोल्ड वार, प्यालेस्टाइन र इजरायलमा के भइरहेको छ, नेपालमा केपी ओली र प्रचण्ड के गर्दैछन्, पाकिस्तानमा के हुँदैछ, संसारको राजनीति कता जाँदैछ, पोस्ट मोडर्निस्टिक फिलोसोफरहरूले के चाहिँ दर्शन नयाँ ल्याउँदैछन्, इस्टर्न फिलोसोफरहरूले पूर्वीय दर्शनका ज्ञाताहरू के चाहिँ बोल्दैछन्, समाजशास्त्रीहरू कुन बुक लेख्दैछन् होइन, अनि त्यसै गरी मेडिकलका स्टुडेन्टहरू, मेडिकलको रिसर्चरहरू, मेडिकलका फिलोसोफरहरू कोरोना सम्बन्धी कसरी रिसर्च गरिराख्नु भएको छ भन्ने कुराहरू मेरो अध्ययन गर्ने आफ्नो छुट्टै पाटो छ। मैले ती सबै कुरा अध्ययन गर्नुपर्छ भने म कसका गाडी चढे, को चढेनन्, कसले कसको घर घेरे, कसले कसमाथि झापड हाने, कसले कति रुपियाँ भ्रष्टाचार गर्ले, कसले फाउन्डेसन खोल्यो, कसले एक बोरा चामल बाँड्यो, कसले त्यो चामल खायो, कहाँ काण्ड घट्यो, कसको काण्ड के भयो, जापान काण्ड के हो, अर्को के हो भन्ने कुरामा अल्झिने फुर्सद चाहिँ मेरो छैन।
सर अहिले अब होइन, जसरी अब सत्ताहरूबाट तपाईँहरू रुष्ट हुनुहुन्छ होइन, सधैँ गाली गरिरहनु हुन्छ तपाईँ लगायत ज्ञानेन्द्र शाही होइन, अब तपाईँहरूले कस्तो खालको व्यक्तिले चाहिँ देशलाई लिड गरोस् भनेर भन्न चाहनुहुन्छ?
यो गाली भन्ने शब्द नभन्नु न। तपाईँहरू कुरा किन बुझ्नुहुन्न भने क्या, यो गाली गर्नुहुन्छ, गाली गरेको कहाँ देख्नुभयो तपाईँले?
त्यो त नि एउटा डाइरेक्ट हेर्ने हो भने तपाईँहरूले गाली गरेकै जस्तो देखिन्छ नि
हामी भिजन र एजेन्डासहित तपाईँले गाली गरेको मात्रै देख्ने तपाईँका कस्ता खाले आँखा हुन्, कस्तो खाले तपाईँ विश्लेषण गर्नुहुन्छ, कसरी तपाईँहरू यो तरिकाले सोच्नुहुन्छ क्या?
होइन? जे खैर त्यो कुरालाई छोडौँ, तर देशलाई कसले कस्तो व्यक्तिले लिड गरोस् भन्नुहुन्छ तपाईँहरू?
हामीसँग बिलिभ छ, सुन्नुहोस् न, हामीसँग बिलिभ छ, हामीसँग बिलिभ छ, हामीसँग सपना छ, हामीसँग बाटो छ क्या। हामी गरिबीमा बस्न चाहँदैनौँ। म डिग्री पढेर म खाडीमा काम गर्न जान चाहन्न क्या।
त्यही त, त्यसको लागि चाहिँ के के गर्नुहुन्छ त सर, के के गर्नुहुन्छ अब भन्नुहोस् न त।
म मेरो बुवाका फाटेका पैतालाहरू अब हेर्न चाहँदैन होइन।
त्यो चाहिँ अब त्यसको लागि के के गर्नु पर्यो, कस्तो व्यक्ति चाहियो सरलाई देशलाई लिड गर्नको लागि?
मैले मेरो शरीरको, सुन्नुहोस् है तपाईँ, मेरो शरीरको मृगौला फेर्नका लागि मैले चाहिँ हजुर नमस्कार, मेरो नाम हेमराज थापा, म यहाँ जन्मेको, मेरा मृगौला फेर्नुपर्ने भयो, पैसा सहयोग गरिदेऊ भन्ने दिनको अन्त्य गर्न चाहन्छौँ हामी। कहिलेसम्म बस्ने तपाईँ यो गरिबीमा, कहिलेसम्म बस्ने हो? तपाईँको जीवनको कुनै ग्यारेन्टी छ? तपाईँ यो बाटोमा हिँड्नुहोस्, तपाईँको कुनै सुरक्षा छैन। हामी यो बाटोमा हिँडौँ त एउटा आलिशान मान्छेको गाडीले, करोडौँको गाडीले तपाईँलाई मलाई ठक्कर दिएर मार्यो भने हाम्रो जीवनको मूल्य 5 लाख तोकिएको छ। हाम्रा 80 लाख युवाहरूको भाग्य र भविष्यको फैसला अरबले गरिरहेको छ, खाडीले गरिरहेको छ, मलेसियाले गरिरहेको छ, भारतले गरिरहेको छ। यही दिन हेर्नुपर्ने तपाईँ र म यही हेर्नका लागि युवा हौँ।
हो, त्यसकै कन्क्लुजनमा जाँदाखेरि नि देशलाई कस्तो व्यक्तिले लिड गर्नु पर्यो, सपनाहरू कस्तो देखरेख हुनु पर्यो,
ओ त्यही भएर त तपाईँ र हामी परामर्श गरौँ। यही भन्नाले टपक्क टिपेर सम्पदा लिम्बूलाई लिएर विद्या भण्डारीको ठाउँमा राखौँ भन्न सकिँदैन।
कि त ज्ञानेन्द्र शाही हेमराज थापाहरूले लिड गर्नुपर्ने हो कि?
लिड जसले नि गर्नु, मै किन, मभन्दा राम्रो तपाईँ हुनुहुन्छ। म हेर्ने दर्शकमा पनि मेरोभन्दा राम्रो क्षमता र क्यापासिटी होला, म उहाँलाई लिडर मान्न तयार छु। तर एजेन्डा हुनु पर्यो, विचार हुनु पर्यो, पोलिटिकल रोडम्याप हुनु पर्यो, राज्य बनाउने स्पष्ट खाका हुनु पर्यो, निर्देशन हुनु पर्यो। हामीले भनेका दुई तीनवटा एजेन्डाहरू छौँ, जस्तो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टम। यो संसदीय व्यवस्थामा 2/3 दिएर पनि फापेन, झगडा हानाहान, मन्त्रीमण्डल विस्तार, यताउता पार्टी फोडाफोड भयो। एक सकिदिउँ न संसदीय व्यवस्था, जनताले सिधै 77 जिल्लाका जनताले मत हालेर मुलुकको कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्थामा जाउँ। नम्बर 2, तपाईँलाई चाहिने शिक्षा, स्वास्थ्य, रोजगारी, एउटा जसलाई पनि चाहिने संसारमा एउटा शिक्षा चाहिन्छ मान्छे जन्मिने बित्तिकै, अर्को उसको स्वास्थ्य, बिरामी भएको उपचार, तेस्रो कुरा ऊ बाँच्नका लागि, लुगा लाउनका लागि चाहिँ रोजगारी चाहिन्छ जसबाट आम्दानी हुन्छ, जसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भनिन्छ, मानव विकास सूचाङ्कमा राखिन्छ यो तिनवटा कुरालाई। यो तपाईँ चाइनामा हेर्नुहोस्, तपाईँ अमेरिकामा हेर्नुहोस्, हामी चाहे बेलायतमा हेरौँ, चाहे संसारको शक्तिशाली कोरियामा हेरौँ, त्यसलाई राज्यले नियन्त्रण गरेको हुन्छ। सरकारी हस्पिटल, सरकारी स्कुल र रोजगारी भनेपछि पूर्णतया के हुन्छ भने राज्य रिस्पोन्सिबिलिटी हुन्छ। हामी चाहन्छौँ यो अकर्मण्यताको अन्त्य गर्नका लागि, यो भ्रष्टाचार गर्ने व्यवस्थाको अन्त्यका लागि कम्तीमा ह्युमन डेभलपमेन्ट इन्डेक्सका सूचकहरू चाहिँ राज्यले प्रदान गरोस्, राज्य नियन्त्रित होस्। तेस्रो कुरा हामी चाहन्छौँ यति गर्दा गर्दै पनि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जनताले आफूले चुनेको मान्छेलाई भोट हाल्न पाउँछ। त्यो ज्ञानेन्द्र शाही, हेमराज थापा, रवि लामिछाने भन्ने किन, किन सम्पदा लिम्बू किन भन्ने, किन भन्ने रामबहादुर किन भन्ने, श्यामबहादुर किन भन्ने, हरिबहादुर किन भन्ने? जो कोही जोसँग भिजन छ, जो जनताको मनमा बस्छ, जो जनताको बिचमा आउँछ त्यो प्रेसिडेन्ट बन्ने। अनि त्यो प्रेसिडेन्ट बनिसकेपछि प्राइभेटलाइजेसनलाई क्लोज हानिदिने, सक्यो। जब प्राइभेटलाइजेसनलाई क्लोज हानिन्छ, तपाईँको चाहिँ निजीकरणलाई सकिन्छ र सबै राज्यले इक्वल डिस्ट्रिब्युसन गर्दछ भने किन चाहिँ निजी चाहियो, किन पैसा जम्मा गर्नु पर्यो?
तपाईँहरूको यो सपना कहिले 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 पुरा हुन्छ सर?
सपना होइन, यो लक्ष्य हो। सुन्नुहोस् अझ तेस्रो कुरा, भोलि मानौ सपोज म कार्यकारी राष्ट्रपति बने, सपोज तपाईँ बन्नुभयो, शिक्षा, स्वास्थ्य र रोजगारी पनि राज्यले दिने भयो। यति गर्दा गर्दा पनि अब तपाईँ र म भ्रष्टाचारी बन्यौँ मानौ है, मानौ म चाहिँ राष्ट्रपति बने, तपाईँ चाहिँ मन्त्री बन्नुभयो ल, अनि तपाईँ र म दुइटै भ्रष्टाचारी बन्यौँ अहिलेका नेता जस्तो। अब मेरो चाहिँ के, मलाई रोक्ने केले भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचार छानबिन आयोग अहिलेको अख्तियार जस्तो राजनीतिक रूपमा नियुक्ति होइन कि स्वतन्त्र नागरिकहरूबाट निर्माण गरेर भ्रष्टाचार छानबिन आयोग बनाउने अनि भ्रष्टाचार राज्यको एक रुपियाँ पनि गरेको भए तपाईँ र म दुईटैलाई मृत्युदण्ड दिने व्यवस्था गर्नु पर्यो। जो कोही होस्, त्यो बेलाको प्रेसिडेन्ट, त्यो बेलाको मन्त्री, ठुल्ठुला मान्छेहरू। अनि मान्छेलाई अब के भयो, डर भयो, राज्यको एक रुपियाँ नखाने हो भने त हामीसँग त बजेट अलरेडी छ नि, हिमाल छ, पहाड छ, तराई छ, नदी छन्, नाला छन्, हाम्रा युवाहरू 12, 14, 15, 16 घन्टा खटिन हामी सबैजना तयार छौँ नि, छौँ कि छैनौँ? खाडी बनाइरहेका छौँ, मलेसियालाई बनाइरहेका छौँ, अरब बनाइरहेका छौँ, दक्षिण कोरियालाई बनाइरहेका छौँ, भारत निर्माण गरिरहेका छौँ, दुबईका रङ्गशालाहरू हामीले बनाइरहेका छौँ भने यो देश बनाउन हामी किन सक्दैनौँ?
निकै सुन्दर परिकल्पना र लक्ष्यको साथ अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई यहाँको लक्ष्य परिकल्पना चाँडै पुरा होस् भन्ने हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र समय दिनुभएको छ, यसको लागि यहाँलाई धेरै शुभकामना।
यो तपाईँको लक्ष्य छ, यो पुरा गर्नुहोस् नभन्नुहोस्, तपाईँको पनि लक्ष्य हो। तपाईँ चाहनुहुन्न तपाईँको सन्तानले भोलि यहाँ रोजगार पाओस्? तपाईँको स्वास्थ्य, तपाईँ बुढो हुँदाखेरि केपी ओलीको जसरी मृगौला फेर्नु पर्यो भने अहिले तपाईँ फेर्न सक्नुहुन्छ? ल नडाँटेर भन्नु त, सक्नु नै, मैले भने सक्नुहुन्छ, सक्नुहुन्छ।
तपाईँहरू लिडिङ गरिरहेछ, त्यही भएर मैले तपाईँहरूलाई शुभकामना दिइरहेछु।
ल दर्शक नै भन्नुहोस्, कमेन्ट गर्नु होला नि उहाँहरू पनि। केपी ओलीको जसरी एकचोटि होइन दुईचोटि मृगौला फेर्नु पर्यो भने हाम्रो घरको आर्थिक अवस्थाले, हाम्रो आर्थिक स्रोतले हामी सक्छौँ त? सक्दैनौँ नि त। त्यसकारण यो मेरो लक्ष्य मात्रै होइन, यो तपाईँको लक्ष्य मात्रै होइन, यो नेपाल, बेटर नेपाल बनाउने, राम्रो नेपाल बनाउने लक्ष्य हो।
हुन्छ, बेटर नेपालको लागि जुन परिकल्पना गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई।
हामी सबैजना लागौँ भन्नुहोस्, हामी सबैजना लागौँ, हामी सबैजना जुटौँ, परिवर्तन सम्भव छ। We have a believe, हामीसँग त्यो विश्वास छ कि एक दिन हामी बनाउँछौँ, हामी छिट्टै बनाउँछौँ। र यसका लागि तपाईँ, म, हेर्ने दर्शक सबैजना चाहिँ एउटा राम्रो चाहिँ टिमवर्किङ गरौँ, एउटा चाहिँ पोलिटिकल रोडम्याप बनाऊँ, एउटा दर्शन सम्बन्धी, बहस सम्बन्धी, विकास सम्बन्धी, इकोनोमिक्स सम्बन्धी, सोसाइटी सम्बन्धी, पोलिटिक्स सम्बन्धी, इन्टरनेसनल रिलेसन सम्बन्धी, फरेन पोलिसी सम्बन्धी एउटा मापदण्ड तयार गरौँ र देश बनाउन लागौँ। Thank you so much, धन्यवाद, नमस्ते।